चुनाव त हुनैपर्छ, चुनाव त भइहाल्छ।
पुराना नेताहरूलाई खेद्नुपर्छ।
डेमोक्रेटिक भ्यालुजहरूलाई सम्मान गर्दै निर्वाचनलाई कसरी सबल बनाउने, सुदृढ बनाउने भन्ने मनन गर्नु जरुरी छ।
हाम्रोलाई भन्दा पनि राम्रो योग्य व्यक्तिलाई चाहिँ चुनावमा विजय गराएर चाहिँ यो चाहिँ 5 वर्षभन्दा पनि समग्र देशको मुहार फेर्ने गरी चाहिँ
ओबीको जनमत। ओबीको आजको जनमतमा सरकारले निर्वाचन तयारी गरिरहेको बेला त्यसलाई प्रभावकारी र सफल बनाउन जेनजी युवाहरूको भूमिका कस्तो हुनुपर्छ होला भनी जेनजी पुस्ता लगायत आम सर्वसाधारणहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
यो फागुन 21 मा आउँदै गरेको चुनावलाई व्यवस्थित बनाउनको लागि जेनजी पुस्ता त्यसैगरी राजनीतिक दल पक्षधरहरूले प्रतिशोधको राजनीतिलाई त्यागेर डेमोक्रेटिक भ्यालुजहरूलाई सम्मान गर्दै निर्वाचनलाई कसरी सबल बनाउने, सुदृढ बनाउने भन्ने मनन गर्नु जरुरी छ। यो प्रतिशोधको राजनीतिले हामीलाई कदापि पनि एउटा डेमोक्रेटिक कन्ट्रीलाई कहिले पनि न्यायोचित बनाउँदैन होला। त्यसैगरी फागुन 21 को चुनावलाई व्यवस्थित बनाउन र यसलाई सुदृढ बनाउनको लागि हामी जस्तो जेनजी पुस्ताले पोलिटिकल अवेरनेस प्रोग्रामहरू, त्यसैगरी इलेक्सन लक्षित क्याम्पिङहरू चलाउन जरुरी छ र जनतालाई भोटको अथवा चुनावको महत्त्वबारे चाहिँ ज्ञान दिन जरुरी छ।
वर्तमान परिप्रेक्ष्यमा हामीले देखेका छौँ, अहिले भर्खर देशमा जेनजेडको आन्दोलन पश्चात देशमा अबको फागुन 21 मा नेपाल सरकारद्वारा चुनावको मिति तोकिसकेको छ। यो अवस्थामा चाहिँ जेनजेड पुस्ता जुन युवा पुस्ता छ, यो पुस्ताले चाहिँ पहाडको एउटा दूरदराजमा गएर पनि आफ्नो ठाउँमा चाहिँ एउटा भोटिङ क्याम्पेनहरू, अवेरनेस क्याम्पेनहरू सञ्चालन गरेर प्रत्येक नागरिकलाई, जनजनलाई चाहिँ एउटा चुनावको महत्त्व बुझाएर मेरो एउटा मतले के हुन्छ त भनेर हामी देख्ने गरेका छौँ। समाजमा मेरो एउटा मतले के फरक पार्छ त भन्ने जस्ता कुराहरू हामी सुन्ने गर्दछौँ। त्यो कुरो भन्दा पनि यो चाहिँ 5 वर्षको निम्ति हो। यो चाहिँ हामीले चाहिँ यो देशको चाहिँ जुन अहिले अवस्था छ यसलाई चाहिँ चिर्नको निम्ति पनि प्रत्येक नागरिकले चाहिँ मतदानमा सहभागी भएर युवा पुस्ताले चाहिँ भोटिङ क्याम्पेनहरू, अवेरनेस क्याम्पेनहरू सञ्चालन गरेर चाहिँ एउटा हाम्रोलाई भन्दा पनि राम्रो योग्य व्यक्तिलाई चाहिँ चुनावमा विजय गराएर चाहिँ यो चाहिँ 5 वर्षभन्दा पनि समग्र देशको मुहार फेर्ने गरी चाहिँ प्रत्येक युवा पुस्ता र आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो चुनावमा चाहिँ योग्य व्यक्ति चुन्न चाहिँ आवश्यक छ भन्ने हामीलाई लाग्छ। र अन्त्यमा म के पनि भन्न चाहन्छु भने यो प्रतिशोधको राजनीति जुन अहिले नेपालको वर्तमान परिप्रेक्ष्यमा देखिरहेको छ, जेनजी पुस्ताले चाहिँ एउटा प्रतिशोधको राजनीति साटिरहेको देखिरहेका छौँ। अब चाहिँ हामी समाजलाई त्यस शान्तितर्फ अगाडि बढाएर यस चुनावलाई चाहिँ कसरी हुन्छ आम नागरिकले चाहिँ यस चुनावलाई सभ्य एवं भव्य तवरले, शान्तिपूर्वक तवरले समापन गर्न चाहिँ हाम्रो भूमिका रहन्छ भन्ने मलाई लाग्छ।
जेनजी पुस्ता जसमा चाहिँ केही गर्छु भन्ने आँट छ, उनीहरू चाहिँ एउटा निश्चित ठाउँमा कुन्ठिएर बसेको हुनाले जेनजी पुस्ताले चाहिँ यो चुनावले चाहिँ के गर्छ भन्दाखेरि जेनजी पुस्तालाई चाहिँ एउटा सत्तामा पुर्याएर राम्रो शासन प्रणाली निर्माण गर्न चाहिँ सहयोग गर्छ। जसमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो चुनावलाई सफल रूपमा चाहिँ सम्पन्न गर्नको लागि चाहिँ जेनजी पुस्ताले विभिन्न कार्यक्रमहरू आयोजना गर्न जरुरी छ। जस्तै कि अब भयो भोटिङ अवेरनेस प्रोग्रामहरू भयो।
युवा पुस्ताहरूलाई प्राथमिकता दिने, अलिकता बुढाखाडाहरूलाई चाहिँ ऊ नदिने क्या। जस्तै युवा अब लगभग 60बाट कटेकोले चाहिँ नगर्ने क्या, उनीहरू चाहिँ आराम गरेर बस्ने हो क्या। कम्तीमा पनि अब अहिलेको 30देखि 40-50 वर्ष 50 वर्षसम्मकोले चाहिँ उनीहरूले चाहिँ पाउनु पर्ने त्यो जेनजी पुस्ताले त्यो बनाउनु पर्यो होइन। अनि सबैभन्दा चाहिँ युवाहरूलाई चाहिँ हामीले चाहिँ फोकस गर्नु पर्यो क्या।
अब युवा पुस्ताले सच्चा र इमान्दार उम्मेदवारलाई चिन्नु पर्यो, उहाँहरूलाई अगाडि ल्याउनु पर्यो, सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो अनि जनचेतना फैलाउनु पर्यो है। अनि आफ्नो परिवार, आफन्त, घर वरपर चाहिँ जनचेतना फैलाउनु पर्यो।
राम्रो तरिकाले गर्नुपर्छ नि। अब देशको विकास, जनताको विकास, सबैको त विकास हुनुपर्छ नि। चुनाव त हुनैपर्छ, चुनाव त भइहाल्छ। चुनाव कसैले बिचर्न त्यो सक्दैन, कुनै पार्टीले केही गर्न सक्दैन।
युवाले अब पुराना नेताहरूलाई खेद्नुपर्छ है, नयाँ जोस जाँगरिला भएका युवाहरूलाई अगाडि बढाउनुपर्छ।
फागुनमा चुनाव हुने निश्चित जस्तै देखिन्छ। त्यो हुँदाखेरि अब यसमा विशेष गरी यो चुनावमा अघिल्ला चुनावहरूमा जति युवा पुस्ताको सहभागिता थियो त्योभन्दा अलिक धेर सहभागिता हुने देखिने हुँदाखेरि अब युवाहरूको भूमिका चाहिँ महत्त्वपूर्ण रहन्छ जस्तो मलाई लाग्छ। युवाहरूले चाहिँ अब चुनावलाई सफल पार्नको लागि गाउँ गाउँमा क्याम्पेनहरू चलाउने, लिगल अवेरनेसहरू, त्यस पछाडि हाम्रो चुनावसँग सम्बन्धित अवेरनेस कार्यक्रमहरू सञ्चालन गरेर मान्छेहरूमा चाहिँ यो आन्दोलनले ल्याएको जन्माएको चुनाव हुँदाखेरि आन्दोलनले चाहे अनुसारको परिणाम ल्याउनको निम्ति प्रतिनिधिहरू चाहिँ हामीले पठाउनको लागि त्यो खालका क्याम्पेनहरू चलाउन सकिन्छ।
फागुन 21 को चुनावमा अब जेनजी पुस्ताले चाहिँ जस्तो 25 देखि 28 वर्षका जति पनि हुनुहुन्छ उहाँहरूले आफ्नो अग्रसरतामा चुनावमा उठ्नुपर्छ र जति पनि जेनजी पुस्ता लगायत राम्रा साथीहरू हुनुहुन्छ जो सङ्घीय सांसदमा हुन लायक सांसदहरू हुन लायक आफ्नो क्षेत्रका जति पनि नेपालभरि हुनुहुन्छ उहाँहरूले चाहिँ साथ र सपोर्ट निष्पक्ष भएर गर्नुपर्छ भन्ने हो।
चुनावको माहौलमा चलिरहेको बेलामा जेनजी पुस्ताहरूले चाहिँ जस्तै पोलिटिकल अवेरनेस जस्ता प्रोग्रामहरू सञ्चालन गर्नुपर्छ। क्याम्पिङ जस्ता यस्तो कार्यक्रमले चाहिँ जस्तै भोटको मूल्य महत्त्वहरू व्यक्तिमा, सर्वसाधारण जनताहरूमा जति पनि मतदान गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रो मान्छेलाई चुनेर चाहिँ मतदान गर्न निमित्त उहाँहरूलाई चाहिँ आह्वान गर्दै।
अब यो चुनाव त हुने नै भएको छ, अहिले सबै राजनीतिक दलहरू पनि आएका छन्। त्यसको हिसाबले अब युवा मेन चाहिँ यो अहिले जुन यो जेनजी युवाहरू भन्ने छन्, सबै युवाहरू पनि चुनावमा भाग लिएर उनीहरूको पनि स्पष्ट बहुमत आउने हिसाबले सबैतिर प्रतिनिधित्व गर्ने हिसाबले चुनावमा भाग लिनु पर्यो।